रोमानियाको एकजना टिचर हुनुहुन्थ्यो इन्डियामा, उहाँले कण्ठ गर्न लगाउनु भएको थियो। यसलाई कण्ठ गरियो, बिर्सेछ, तर यहाँ यस्तो लेखेको छ है भन्ने चाहिँ थाहा हुने दिमागमा। अनि 2018मा म बेङ्गलोर जाँदाखेरि एउटा यस्तै सङ्गति भएको ठाउँमा चाहिँ एकजना दिदीले त्यही खण्डबाट त्यो वचन प्रचार गर्नुभएको थियो। अनि प्रभुले त्यही कुरा मलाई मेरो आफ्नो जीवनको लागि र हामी सबैको लागि पनि देखाउनु भयो। अनि त्यस पछाडि मैले प्रार्थना गर्दै मनन गर्दै गर्न थालेँ। अनि त्यो वचनको खण्ड चाहिँ यशैयाको पुस्तक 61 अध्याय, यशैयाको 61, आइजाया 61। तपाईँले पाउनुभयो भने म पढेर सुनाउने छु। यशैयाको पुस्तक 61 अध्याय, यशैया 61मा यस्तो लेखिएको छ, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। 61:4, तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। 7, तिनीहरूका शर्मको सट्टा मेरा प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरूले आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूको निम्ति हुनेछ। 8, किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्छु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिमीहरूलाई इनाम दिनेछु र तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्, किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पत्ति गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। हामी तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको आत्माको अभिषेक माग्छौँ। तपाईँले हामीलाई आशिष दिनुहोस्, हाम्रो बीचमा रहनुहोस्, हामीसँग बोल्नुहोस् प्रभु। तपाईँको आत्माको उपस्थिति दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र यो आजको दिनमा प्रभु, यो समयमा तपाईँले हाम्रो जीवन बनाइदिनुहोस्, तपाईँका योजनाहरू पुरा गरिदिनुहोस्। तपाईँको नजिक आउन, तपाईँको आवाजलाई सुन्न र तपाईँको इच्छालाई पुरा गर्न र तपाईँले दिन चाहनुभएका असल वस्तुहरूलाई, असल आशिषहरूलाई ग्रहण गर्न हाम्रो हृदयलाई तयार पारिदिनुहोस्। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। हामी तपाईँको मण्डली, तपाईँको रगतले धोई पखालिएका व्यक्तिहरू हौँ। हामीलाई तपाईँको खाँचो छ। तपाईँ परमेश्वरका आत्माले हाम्रो बीचमा काम गर्नुहोस्, तपाईँको वचनलाई तोड्नुहोस् प्रभु, ताकि हामीले हाम्रो आत्माको भोजन पाउन सकेका हौँ र यहाँबाट जाँदा हामी तृप्त भएर जान सकेका हौँ।
प्रभु, यो समय हामी सबैलाई तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वर मेरो जीवनमा के गर्दै हुनुहुन्छ त? परमेश्वर मेरो जीवनमा के गर्दै हुनुहुन्छ त? आजको वचन आज हामीले यसरी हेर्नेछौँ। परमेश्वर मेरो जीवनमा के गर्दै हुनुहुन्छ त? के गर्दै हुनुहुन्छ होला? हाम्रो जीवनमा परमेश्वर के गर्दै हुनुहुन्छ त? धेरै पटक हामी परमेश्वरको हात, परमेश्वरको काम हाम्रो जीवनमा देख्दैनौँ। देखे पनि हाम्रो दिमागले भन्छ प्रभुले काम गर्दै हुनुहुन्छ, तर भित्री मनमा त्यो स्वीकार्यता नहुँदो रहेछ। धेरै पटक मन र दिमागको विचार बीच तालमेल हुँदैन अनि हामीलाई पीडा हुन्छ, हामीलाई चिन्ता हुन्छ, हामीलाई गाह्रो हुन्छ। जब परमेश्वरले गर्नुभएको काम हाम्रो जीवनमा हामी देख्छौँ अनि हामीमा शान्ति, हामीमा आनन्द, हामीमा खुसी र हामीमा विश्रामको महसुस हुन्छ। परमेश्वरले तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ त आज? के गर्दै हुनुहुन्छ? सोच्नु भएको छ? के गर्दै हुनुहुन्छ त परमेश्वरले तपाईँको परिवारमा, तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो जीवनमा? यो वचनको खण्ड हेर्दै जाँदाखेरि परमेश्वरले मलाई यो कुरा सिकाउनु भयो। यहाँ हेर्दै जाँदा हामी पाउँछौँ, पहिलो कुरा, परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ। परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ। हामीले 1 देखि 3 लाई पढ्यौँ भने म तपाईँलाई पढेर सुनाउँछु। यशैया 61 को 1 देखि 3 लाई पढौँ। परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। परमेश्वरले मेरो जीवनमा के गर्दै हुनुहुन्छ त? परमेश्वरले मेरो जीवनलाई, तपाईँको जीवनलाई, हाम्रो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ। यशैयाको जुन यो अगमबाणी छ अथवा यो वचन छ, यो एउटा कविता जस्तो हो। अनि यहाँ चाहिँ एकजना व्यक्ति आएर परमेश्वरले के गर्नुभएको छ भन्ने कुरा परमेश्वरका जनहरूलाई बताउँदछ। के भन्छ भन्दा, परमेश्वरको आत्मा चाहिँ म माथि आएको छ, परमेश्वरको आत्मा म माथि आउनु भएको छ, परमेश्वरको आत्माले मलाई अभिषेक गर्नुभएको छ, मलाई छुट्याउनु भएको छ, परमेश्वरले मलाई यो कामको लागि छुट्याउनु भएको छ। काम चाहिँ के हो त भन्दाखेरि मन भाँचिएकाहरूको हृदयलाई बाँध्ने, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिने, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्ने, सान्त्वना दिने मान्छे मलाई बनाउनु भएको छ भनेर यो व्यक्तिले भन्छ। अनि येशू ख्रीष्टले आफ्नो सेवकाईको सुरुवात यस्तै सभाघरमा एक दिन मान्छेहरू शनिबार भेला भएको बेला वचनलाई पढेर के भन्नुभयो भन्दा, ठ्याक्कै यति वचन पढेर भन्नुभयो, आज यो वचन तिमीहरूको अगाडि पुरा भएको छ। येशू ख्रीष्टले परमेश्वरको आत्माले भरिएर तपाईँ र मेरो जीवनमा केही काम गर्दै हुनुहुन्छ र त्यो काम चाहिँ एउटा सुन्दर काम हो, त्यो काम चाहिँ एउटा असल काम हो। परमेश्वरको आत्माले भरिएर, परमेश्वरको आत्मा हिँडेको ठाउँमा, परमेश्वरको आत्माको उपस्थिति भएको ठाउँमा परमेश्वरले सुन्दर काम गर्दै हुनुहुन्छ। प्रभु येशूले सुन्दर काम गर्दै हुनुहुन्छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न अरे।
यो मन भन्ने कुरा तपाईँले बाइबलमा पढ्दै जानुभयो भने खालि महसुस गर्ने पाटो मात्रै होइन। हिजो राति मैले पढिराखेको थिएँ, मन चाहिँ के रहेछ भन्दाखेरि हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो। अनि त्यो जब कहिले भाँचिन्छ त्यो मन भन्दा जब जिन्दगी भाँचिँदै जान्छ। बुझ्नुभयो नि, मन कहिले टुट्छ तपाईँ र मेरो? जब जिन्दगी टुट्दै जान्छ, जब जीवनमा गाह्रो हुँदै जान्छ, जब पीडा हुँदै जान्छ, जब गाह्रो पर्दै जान्छ, जब कष्ट बढ्दै जान्छ, जब प्रेसर बढ्छ, जब चिन्ता हुन्छ, जब सपना पुरा हुँदैनन्, जब अरूले थिचोमिचो गर्छ, बुझ्दैन, एक्लो हुन्छ, गाह्रो हुन्छ, समस्या पर्छ, त्यो जिन्दगी भाँचिँदै जाँदाखेरि मन भाँचिँदै जान्छ। अनि येशू ख्रीष्टले के गर्नुहुँदो रहेछ? त्यसलाई बाँध्नु हुँदो रहेछ, मनलाई बाँध्न। मनलाई त्यत्तिकै ठ्याक्क ल्याएर जोडाउन होइन, ढुङ्गाले गाह्रो लगाएर घर बनाए जस्तो होइन, तर मन टुट्छ, जीवन टुट्छ। त्यति बेला चाहिँ म चाहिँ तिमीहरूको मनलाई बाँध्छु, तिमीहरूको टुटेको जीवनलाई बाँध्छु, मलमपट्टि लगाउँछु भनेर प्रभु भन्नुहुन्छ। किन भन्दा उहाँको आत्माले त्यो काम गर्दछ। उहाँको आत्माको उपस्थिति हुँदा येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा त्यो काम गरिदिनुहुन्छ। त्यति मात्रै होइन, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन। त्यो समयमा यहुदीहरूलाई कैदी जस्तै मानिन्थ्यो, उनीहरू निर्वासनमा गएका थिए, ती व्यक्तिहरूको आफ्नो भन्ने कोही थिएन, उनीहरू बाँधिएका थिए, बन्धनमा परेका थिए र उनीहरूका साङ्लाहरू तोडिदिनको लागि पनि परमेश्वरको आत्मा चाहिन्छ। त्यही कुरा आज तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। केही कुराले बाँधेको छ, हामी स्वतन्त्र छैनौँ, हामी बाँधिएका छौँ, हामी थिचिएका छौँ, हामी उकुस मुकुस भएका छौँ, हामी निस्किन सकेका छैनौँ भने परमेश्वरको आत्माको उपस्थितिमा येशू ख्रीष्टद्वारा तपाईँ र म छुटकारा पाउनेछौँ, स्वतन्त्रता पाउनेछौँ। परमेश्वरले तपाईँ र मलाई त्यो सुन्दर जीवनको बाटो, त्यो अनुभूति दिनको लागि बोलाउनु भएको छ। उहाँले काम गर्दै हुनुहुन्छ। धेरै पटक हामीलाई लाग्दैन कि परमेश्वरले काम गर्दै हुनुहुन्छ भनेर, तर उहाँले काम गर्दै हुनुहुन्छ। बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। बन्धनमा छन् मान्छेहरू, हामी पनि हौला कुनै न कुनै अवस्थामा। त्यति बेला राजाले मात्रै गर्थ्यो अरे छुटकाराको घोषणा, त कैदी छस्, अब त जा, त फ्री भएको छस्, तँलाई कसैले बाँध्दैन, त कमारो होइनस्, तेरो जीवन स्वतन्त्र छ, अब अगाडि बढ भनेर त्यस्तो खालको राजाले घोषणा गर्थ्यो अरे। त्यसै गरी येशू ख्रीष्टले पनि तपाईँ र मलाई हाम्रो कैद, हाम्रो बन्धन, धेरै कुराहरूले हामीलाई बाँधेर राखेको हुन्छ, त्यसबाट छुटकारा दिनुहुन्छ। तिमीहरू निस्क अब यहाँदेखि, तिमीहरू यहाँ बसिराख्नु पर्दैन भनेर सुन्दर बनाउनुहुन्छ उहाँले तपाईँ र मेरो जीवन। त्यति मात्रै होइन, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न भनेर येशूले आफ्नो सेवकाईलाई त्यहाँ छोड्नु भएको थियो। त्यहाँदेखि तलको कुरा कोट गर्नु भएन। यो परमेश्वरको प्रसन्नताको वर्ष भनेको परमेश्वरको निगाहको समय आएको छ है, परमेश्वरको दयाको वर्ष आएको छ है। यहुदीहरूलाई पुरानो करारमा लेवीको पुस्तकमा तपाईँ र मैले पाउँछौँ, के लेखेको छ भन्दाखेरि 49 वर्ष गइसके पछाडि तिमीहरूको जग्गा जमिन, तिमीहरूको ऋण थियो भने पनि फिर्ता लिएर आउँछ। झन्डै 50 वर्ष पुग्दाखेरि चाहिँ एउटा रमाइलो रमाउने समय, कैदीहरू फ्री हुने समय, तिमीहरूको धन सम्पत्ति फर्किने समय, तिमीहरूले खुसी पाउने समय, तिमीहरूको परिवारले आशिष पाउने समय आउँछ भन्ने खालको कुरा गरेको थियो। त्यो त्यति बेलाका मान्छेहरूले पुरा गरेनन्, आफ्नो भकारीमा सम्पत्तिहरू भरे, अरू मान्छेलाई थिचोमिचो गरे। तर येशूले के भनिराख्नु भएको छ भन्दाखेरि म आउँदाखेरि चाहिँ अब परमेश्वर प्रसन्न भएको वर्ष, आनन्दको वर्ष, आनन्दको समय तिमीहरूको लागि आएको छ। शेखर, तेरो लागि त्यो समय आएको छ। तिमीहरूको लागि, एउटा सानो बच्चा तेरो लागि, आमा तिम्रो लागि, दाजु तिम्रो लागि, भाइ तिम्रो लागि, छोराछोरी हो तिमीहरूको लागि यो आनन्दको वर्ष आएको छ। म लिएर आएको छु, किन भन्दा परमेश्वरको आत्मा म माथि हुनुहुन्छ, परमेश्वरले यही गर्नको लागि मलाई अभिषेक गर्नुभएको छ भनेर येशूले आफ्नो सेवकाईलाई यसरी सुरु गर्नुभएको थियो। परमेश्वरको प्रसन्नताको वर्ष, तपाईँ र मेरो स्वतन्त्रताको समय लिएर येशू आउनुभएको छ।
र हाम्रा परमेश्वरको बदला लिने वर्षको घोषणा भन्ने कुरा गरेको छ। परमेश्वरले न्याय गर्नुहुन्छ भनेर धेरै विद्वानहरूले भन्छन् र त्यो चाहिँ अन्तिमको समयमा भनेर बताइएको छ। तर अहिले चाहिँ परमेश्वरको प्रसन्नताको वर्ष। त्यस पछाडि 2 को अन्तिम भागमा हेर्नुभयो भने एउटा महत्त्वपूर्ण कुरा पाउनुहुन्छ, र विलाप गर्नेहरूलाई शान्त बनाइदिन म आएको छु भन्नुहुन्छ। जिन्दगीमा विलाप गरिन्छ कि गरिँदैन? मान्छे मर्दा मात्रै विलाप हुँदैन है। यो शोक भन्ने कुरा, लस भन्ने कुरा, कतिजना फेल भएका छौँ होला हामी कि छैन जीवनमा? हरेस खाएको छ कि छैन हामीले? छ नि होइन? छोरा मान्छेले भन्न पो सक्दैन, रुन पो सक्दैन त, हो कि होइन? कसलाई भनौँ? तर मनको पीडा त आफैलाई थाहा हुन्छ नि त होइन? हो, त्यो पीडा भएकाहरूलाई, त्यसरी भित्रभित्रै अथवा बाहिर विलाप गर्नेहरूलाई शान्त बनाइदिन परमेश्वरको आत्मा अहिले हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ तपाईँ र मलाई हाम्रो विलापमा शान्त बनाइदिनको लागि। शान्त बना भनेको ए ल ठिकै भइहाल्छ नि, तँलाई यस्तो हुन्छ त्यस्तो हुन्छ, ल ठिक छ नरो भन्ने होइन। शान्त बना भनेको साँच्चै नै तिमीलाई यो भइराखेको छ, म बुझ्छु। यशैया 63तिर कतै तपाईँले पढ्दै जानुभयो भने उनीहरूको चिन्तामा, फिक्रीमा परमेश्वर आफै पनि फिक्रीमा हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो भनेर लेखेको छ। In the distress he too was distress भनेको छ। उनीहरूको पीडामा, उनीहरूको कष्टमा प्रभु आफैले त्यो कष्ट महसुस गर्नुहुन्छ, गर्नुभयो भनेर वचनमा लेखेको छ। येशू ख्रीष्टले आफै पनि तपाईँ र म जस्तो भएर आउँदाखेरि तपाईँ र मेरो जीवनको कष्टलाई बुझ्नुहुन्छ। तपाईँ र मेरो विलाप, तपाईँ र मेरो निराशा, तपाईँ र मेरो चोट, तपाईँ र मेरो पीडालाई उहाँले बुझ्नुहुन्छ र उहाँले त्यसलाई त्यत्तिकै फ्याँकिदिनु हुँदैन। हामी मान्छे त हो, हामी नेपालीहरूले पीडालाई के गर्छौँ भन्दाखेरि त्यति धेरै पीडित मान्छेहरूलाई हामी के गर्दैनौँ, उसको पीडालाई बुझ्ने कोसिस गर्दैनौँ। हाम्रो काम के हुन्छ? बोलिदिने, बताइदिने, भनिदिने, ए जसले पनि त भोगेकै छ नि यो, होइन? त्यसले पनि भोगेको छ, त्यसले पनि भोगेको छ, तेरो मात्रै पीडा हो र। प्रभुले त्यसो गर्नुहुन्न। तपाईँको चोट, तपाईँको पीडा, तपाईँको विलाप, तपाईँको हरेस, तपाईँको निराशा, तपाईँको फिलर, सबै कुराहरूलाई परमेश्वरले बुझ्नुहुन्छ र त्यसलाई शान्त बनाइदिनुहुन्छ। जब जिन्दगी च्यातिन्छ, जब मन भाँचिन्छ, जब जिन्दगीमा चोट पुग्छ, तपाईँको भावना, तपाईँको आत्मिक जीवन, तपाईँको शारीरिक जीवन, तपाईँको जीवनमा पीडा हुन्छ, त्यति बेला त्यो जीवन टुटेका पाटहरूलाई ब्यान्डेज लगाएर, त्यो टुटेका घाउहरूलाई बन्द गर्दै तपाईँलाई शान्त बनाइदिने, थुमथुम्याउने, मेरो छोरा मेरो छोरी भन्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले त्यसरी माया गर्नुहुन्छ। र यहाँ हेर्नुहोस् 3 पदमा, र सियोनमा विलाप गर्नेहरूलाई। सियोन भनेको परमेश्वरको उपस्थिति भएको ठाउँ, परमेश्वरको एक समय मन्दिर भएको ठाउँ, परमेश्वरको आराधना हुने ठाउँ, जहाँ चाहिँ मान्छेहरू जान्थे र आनन्द मनाउँथे, परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको आराधना गर्थे। त्यो ठाउँ अहिले भत्केको छ र त्यो ठाउँमा विलाप गरिराखेका छन् मान्छेहरू। त्यो ठाउँमा आनन्द छैन मान्छेको, त्यो ठाउँमा जीवन छैन, त्यो ठाउँमा खुसी छैन। तपाईँले योएलको पुस्तक हेर्दै जानुभयो भने सलहले उनीहरूका वर्षहरू खाइदिएका छन्, उनीहरूको जीवन छैन, उनीहरूको आनन्द हराएर गएको छ, उनीहरू विलापमा छन्। यस्ता मान्छेहरू खुसी खोज्दाखेरि पीडा पाउने मान्छेहरू, हुन त उनीहरूको पापको कारणले उनीहरूले दण्ड पाए, र पनि जहाँ परमेश्वरको उपस्थिति थियो, जहाँ आनन्द थियो, जुन ठाउँमा उनीहरूले आनन्द पाउँथे, त्यो ठाउँमा अहिले उनीहरूले विलाप गरिराखेका छन्। र यी मान्छेहरूलाई त्यो सियोनमा, त्यो ठाउँमा के गर्नुहुन्छ? खरानीको सट्टा सुन्दरताको मुकुट लगाइदिनुहुन्छ भनेको छ। जीवन धेरै पटक साँच्चै नै खरानी भए जस्तो हुन्छ, सबै सकिए जस्तो हुन्छ। खरानी त अँगार त हो, अन्तिममा गएर सबै डढेर सकिएको हो नि, होइन? त्यसलाई फर्काउन त सकिँदैन नि त, केही तरिकाले सक्दैनौँ हामी। जब जीवन सकिन्छ, जब सबै कुराहरू सकिन्छन्, तपाईँ र म आनन्द मनाउने एउटा पनि कारण हुँदैन, अगाडि बढ्ने पाइला बढ्दैन, जीवन गाह्रो भएर जान्छ। त्यस्तो अवस्थामा पुगेका मान्छेहरूलाई पनि सुन्दरताको मुकुट दिनुहुन्छ परमेश्वर। भन्नुको मतलब तिमीहरूलाई म सुन्दर बनाउँछु, तिमीहरूको जीवनलाई म असल बनाउँछु, तिमीहरूको जीवनलाई म राम्रो बनाउँछु। त्यति मात्रै होइन, शोकको सट्टा आनन्दको तेल, निराश मनको सट्टा प्रशंसाको पोसाक। कसले गर्छ होला र है यो? जिन्दगी भत्किँदा त हामी कसो गर्छौँ, ए त्यो त खेर गयो, त्यो त्यस्तै भइहाली, काम दिँदैन, गयो, खुस्कियो, बुद्धि पुर्याएन, भाती पुर्याएन, ए यो त काम दिँदैन, यसो हेर्दाखेरि यस्तो छ है, जिन्दगीलाई जिउन सक्दैन, यस्तोहरू भन्ने खालको हाम्रो समाजमा सोच आउँछ नि। तर परमेश्वरले त्यस्तो गर्नुहुन्न। तपाईँ र म जस्तो भए पनि, हरेस निराशा जीवनमा पीडा भए तापनि परमेश्वरले के गर्नुहुन्छ भन्दा त्यो जीवनलाई सुन्दर बनाउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ। फाटेको मन छ, मलम लगाइदिनुहुन्छ। जीवन भत्किँदैछ, त्यसलाई जोडिदिनुहुन्छ। आशा हराएको छ, फेरि आशा दिनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले छोड्नुहुन्न। तपाईँ र मलाई परमेश्वरले मुकुट लगाइदिनुहुन्छ भनेको छ यहाँ। बुझ्दै हुनुहुन्छ नि? मुकुट, श्रीपेच पहिला राजा लाउँथे नेपालमा। किन लाउँथे भन्दाखेरि त्यत्तिकै नाली सफा गर्नको लागि त मुकुट लाउँदैन कसैले, कि लाउँछ होला? लाउँदैन नि है। मुकुट किन लाउँछ होला मान्छेले भन्दाखेरि जब ऊ स्वस्थ हुन्छ, जब उसले धेरै राम्रो काम गर्यो, एक प्रकारको डिग्निटी भनौँ न, एक प्रकारको आदर, एक प्रकारको इज्जत, एक प्रकारको प्रतिष्ठा त्यसले दिन्छ, एक प्रकारको सन्तुष्टि त्यसले दिन्छ, एक प्रकारको सम्मान र इज्जत त्यसले दिन्छ। हो परमेश्वरले तपाईँ र मलाई खरानी भएको अवस्थामा पनि, मन टुट्दा पनि, जिन्दगीबाट पिप बग्दै गर्दा पनि, घाउ ठुलो हुँदै गर्दा पनि, निराशा हुँदै गर्दा पनि परमेश्वरले चाहिँ त्यो खरानीका टुक्राहरूलाई बटुलेर मुकुट लगाइदिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न। र यो काम चाहिँ कसरी हुँदो रहेछ भन्दा परमेश्वरको आत्माको उपस्थितिमा, परमेश्वरको आत्माले काम गर्दै जाँदा यस्तो हुँदो रहेछ। हामीले अनुभूति पाउने रहेछ, हाम्रो जीवन त्यसरी अगाडि बढ्ने रहेछ। किन भन्दा परमेश्वरको आत्मा म माथि छ र परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ भनेर लेखेको छ। हामीलाई यस्तो लाग्छ धेरै पटक, मलाई भनौँ न, जिन्दगी यस्तै रहेछ है, यस्तै नै जाला है, यसरी नै होला, अब दुःख सुख चल्दै जाला भनेर हामी धेरै व्यक्तिहरू यहाँ श्रमजीवी मान्छेहरू हौँ। श्रम गर्यो अनि त्यो खाने खालको मान्छेहरू हौँ। हाम्रो साह्रै ठुलो पैसा पनि नहोला, ठिक ठिकै होला होइन सबैलाई, र मेरो जिन्दगी यति नै हो भन्ने खालको भावना होला। तर परमेश्वरमा चाहिँ त्योभन्दा ठुलो छ हाम्रो जिन्दगी। हाम्रा भत्केका भागहरूलाई, हामीले गरेका गल्तीहरूलाई पनि सम्हाल्दै हाम्रो जीवनलाई जोड्दै परमेश्वरले नयाँ र असल बनाइदिँदै जानुहुन्छ। र अन्तिममा तिनको अन्तिम भागमा चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दा उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएका धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। यी खरानीहरू, यी शोकितहरू, यी जीवनमा पीडा भोग्नेहरू, हामीहरू, तपाईँ र म, हाम्रो जीवन जस्तो अवस्थामा छ, हामीहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू बताइनेछ। फलाट भनेको त निकै दह्रो रुख हो। हामी हरिस बनाउँथ्यौँ। हरिस भनेको गोरु जोत्दाखेरि हलोमा जोड्ने त्यो काठ दह्रो चाहिन्छ। हो त्यस्तो खालको धार्मिकताको फलाट। धार्मिकता भन्ने यहाँ जुन शब्द भनेको छ, अन्तिममा गएर परमप्रभुले तपाईँ र मेरो जीवनलाई सुन्दर बनाउँदाखेरि परमप्रभुले खोजेको कुरा चाहिँ उहाँको महिमा रहेछ। र त्यो महिमा कसरी प्रकट हुन्छ भन्दा धार्मिकता भनेको सही कुरा, सम्बन्धहरू राइट हुनुपर्ने रहेछ। लास्टमा गएर कसको सम्बन्ध? तपाईँ र मेरो बिचको सम्बन्ध र मेरो र परमेश्वरको बिचको सम्बन्ध, त्यो सम्बन्ध चाहिँ राइट हुनुपर्ने रहेछ। अन्तिममा गएर के गर्नुहुन्छ प्रभुले? हाम्रो पीडा बुझ्नुहुन्छ, हाम्रो जीवनलाई सुन्दर बनाउनुहुन्छ र अन्तिममा गएर हामीले गर्नुपर्ने खालि यति एउटा काम छ, प्रभु म तपाईँसँग बस्छु, प्रभु म हरेक व्यक्तिसँग बस्छु भनेर। तपाईँलाई कस्तो लाग्छ? जिन्दगी बनिनु भनेको चाहिँ खालि पैसा कमाउनु, करियर बन्नु मात्रै हो? होइन रहेछ है। तपाईँले यो हेर्दै जानुभयो भने, या वचन हेर्दै जानुभयो भने बिग्रेका सम्बन्धहरू, चाहिँ नयाँ बनाउने काम चाहिँ परमेश्वरले गर्नुहुँदो रहेछ। जिन्दगी बन्नु भनेको चाहिँ के रहेछ परमेश्वरको नजरमा भन्दा सम्बन्धहरू बन्नु, मन मिल्नु, मन जोडिनु, भत्केका कुराहरू, भाँचिएका सम्बन्धहरू नयाँ बनेर जोडिएर परमेश्वरको आत्मा र उपस्थितिमा जोडिएर नयाँ बन्नु रहेछ। हामी धेरै पटक सफलता चाहिँ पैसा कमाउनुलाई हेर्छौँ, तर सम्बन्धलाई हेर्दो रहेनछौँ। र यो वचन पढ्दै गर्दाखेरि मैले आफ्नो जीवनको सम्बन्धहरूलाई केलाउँदै गर्दा मलाई थाहा भयो मेरा धेरै सम्बन्धहरू गलत छन्। मैले एक दुईवटा सम्बन्धहरूलाई त साँच्चै बनाउनै पर्नेछ, माफी माग्नु पर्नेछ, माया गर्नुपर्नेछ। विशेष गरी मेरो बुबासँगको सम्बन्ध मैले बनाउनु पर्छ, किन भन्दा परमेश्वरले सम्बन्धहरूमा हामीलाई आफ्नो गौरव प्रकट गर्ने ठाउँ बनाउनुहुन्छ। तपाईँले जीवनमा सम्बन्धहरूलाई वास्ता गर्नुभएको छैन होला, खालि म मात्रै, मेरो जिन्दगी, मेरो करियर भन्दै अगाडि बढ्नु भएको छ होला। तर परमेश्वरको आत्माले हामीलाई डोर्याउँदै जाँदाखेरि सम्बन्धहरू चाहिँ बनाउनु पर्दो रहेछ। अन्तिममा गएर हाम्रो जीवन जे भए तापनि परमेश्वरको वचनले देखाएको कुरा चाहिँ के हो भन्दाखेरि धार्मिकताको कुरा भनेको के हो? सम्बन्धको कुरा। परमेश्वरसँगको सम्बन्ध र एकअर्का बीचको सम्बन्ध चाहिँ बन्नु पर्यो, राम्रो हुनु पर्यो। हो, यो ठाउँमा परमेश्वरले ल्याउनु हुँदो रहेछ। अन्तिममा गएर हामी शान्तिमा बाँचौँ, अन्तिममा गएर हामी सुन्दरतामा बाँचौँ। परमेश्वरले मेरो जीवनमा के गर्दै हुनुहुन्छ त भन्दाखेरि अब अहिले म काम गर्नु सक्दिनँ, म गएको छैन, म वचन पढ्दैछु, म वचन सुन्दैछु, म प्रार्थना गर्दैछु, प्रभु तपाईँले मेरो जीवनमा के गर्दै हुनुहुन्छ भनेर खोज्दैछु। प्रभुको वचनले के भन्छ भन्दा म तेरो जीवनलाई सुन्दर बनाउँदैछु, असल बनाउँदैछु, राम्रो बनाउँदैछु, म खराबी गर्न दिन्न, म भलाइ गर्छु, म अगाडि बढाउँछु। तर म के चाहन्छु? तेरो सम्बन्ध पनि बनेको चाहन्छु म। तेरा टुटेका सम्बन्धहरू, साथहरू म जोडाउन चाहन्छु। तेरो बुबासँगको तेरो सम्बन्धलाई म नयाँ बनाउन चाहन्छु। तेरो परिवारसँगको सम्बन्धलाई म नयाँ बनाउन चाहन्छु। म त्यसरी नयाँ बनाउँछु, म जीवनलाई त्यसरी सुन्दर बनाउँछु। अनि तेरो जिन्दगी टुटेको भए तापनि, तेरो जिन्दगी भत्केको भए तापनि, अनि चाहिँ त धार्मिकताको फलाट कहलाइनेछस्, धार्मिकताको फलाट जस्तो बलियो बन्नेछस्। अनि चाहिँ त धार्मिकता परमेश्वरको नाम लिएर हिँड्ने व्यक्ति भए पनि बलियो भएर खडा हुनेछस्। म तेरा सम्बन्धहरूलाई नयाँ बनाउँदैछु। परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्दै हुनुहुन्छ? हाम्रो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ र अन्तिममा गएर हाम्रा सम्बन्धहरू राम्रा हुन् भन्ने चाहनुहुन्छ। धेरैपटक हामी आफ्नो जीवनमा फोकस गर्छौँ। अब यहाँबाट हामीले सिक्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि परमेश्वरको आत्मा तपाईँ र ममा छ, हामी सबैमा छ, परमेश्वरको आत्माको उपस्थिति छ र येशू ख्रीष्टको सेवकाईलाई तपाईँ र मैले पनि पुरा गर्नुपर्छ। येशूले त्यसैको लागि तपाईँ र मलाई बोलाउनु भएको हो। र यो हेर्दै जाँदाखेरि मन भाँचिएकाहरूको मनलाई बाँध्नको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। बुझ्दै हुनुहुन्छ नि? बन्धनमा परेकाहरूलाई छुटाउनको लागि, विलाप गर्नेहरूलाई सान्त्वना दिनको लागि, खरानीको सट्टा सुन्दरताको मुकुट दिनको लागि, शोकको सट्टा आनन्दको तेल दिनको लागि, निराश मनको सट्टा प्रशंसाको पोसाक दिनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। हामीलाई दिनुहुन्छ र हामीले गर्नुपर्ने काम पनि त्यही हो क्या खासमा। र त्यो कुरा चाहिँ हामी दोस्रो कुरा पाउँदछौँ यहाँ। त्यो चाहिँ के हो भन्दा परमप्रभुले के गर्दै हुनुहुन्छ? हाम्रो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ। र दोस्रो कुरा हामीलाई भत्केका बिग्रेका कुराहरू बनाउन पनि बोलाउँदै हुनुहुन्छ। हामी आफै भत्केका बिग्रेका होला, हामी आफै पीडामा होला, तर परमप्रभुले हामीलाई के को लागि बोलाउनु भएको? ती भत्केका बिग्रेका कुराहरूलाई बनाउनको लागि, सम्हाल्नको लागि बोलाउनु भएको। 4 देखि 9 मा हामीले त्यो पाउनेछौँ। म थोरै पढ्छु। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। नयाँ बनाउने त बलियो मान्छे होइन रहेछ खासमा। नयाँ बनाउने त को रहेछ? टुटेको मन भएको, तपाईँ र हामी जस्तो मान्छे रहेछ। नयाँ बनाउने को रहेछ? कैदमा परेको, बन्धनमा बाँधिएको, शोकमा भएको, पीडामा भएको, जीवन सबैतिरदेखि पुगिसरी नभएको, भत्केको परिवारबाट आएको, चोटमा परेको, संसारले हेला गरेको, कमजोर हो, त्यस्तोलाई परमेश्वरले उसको आफ्नो जीवनलाई आशिष दिएर, आफ्नो आत्मा खन्याएर, उसलाई परमेश्वरको अनुभूति दिएर, परमेश्वरको गवाही दिएर, परमेश्वरको काम गरेको त्यो महसुस गराएर अरू भत्केकाहरूलाई परमेश्वरले बनाउन, उठाउनको लागि तपाईँ र मलाई बोलाउनु भएको रहेछ। सेवकाई त्यही भएर दाजुभाइ दिदीबहिनी हो, तपाईँको पनि सेवकाई छ परमेश्वरले दिनुभएको। तपाईँको भत्केको ठाउँबाट जहाँ परमेश्वरले तपाईँलाई मलमपट्टि गर्नुभएको छ, तपाईँको पीडामा जहाँ परमेश्वरले तपाईँलाई छुनुभएको छ, त्यो ठाउँबाट परमेश्वरले तपाईँलाई अरूको जीवनलाई, नष्ट भएका कुराहरूलाई बनाउनको लागि बोलाउनु भएको, मलाई त्यो भत्केका कुराहरूलाई बनाउनको लागि बोलाउनु भएको, नासिएका कुराहरूलाई फेरि उठाउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। धेरै पटक हामीलाई त्यस्तो लाग्दैन, धेरै पटक म गर्न सक्छु जस्तो लाग्दैन, तर जेएफसी मण्डली तपाईँ र मलाई परमेश्वरले मनहरू बाँध्नलाई, मानिसको जीवनलाई सुन्दर बनाउनको लागि बोलाउनु भएको। कसरी गर्न सकिएला त त्यो काम? यसो विचार गर्नुहोस् त, यहीँ वरिपरि हेर्दाखेरि कसरी गर्न सकिएला र? परमेश्वरसँग माग्नुहोस्, प्रभु म कसरी अर्को व्यक्तिको मनलाई बाँध्न सक्छु? प्रभु यो विलापमा परेको, यो निराशामा परेको मान्छेलाई कसरी म शान्त बनाइदिन सक्छु? प्रभु यो टुटेका सम्बन्धहरूलाई म कसरी बनाउन सक्छु? प्रभु यो नाश भएका नदेखिएका कुराहरू, भत्किएका कुराहरूलाई म कसरी उठाउन, फेरि समेटेर नयाँ बनाइदिन सक्छु प्रभु भनेर तपाईँले भन्नुहोस्। त्यो बनाउनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको। र अन्तिममा तपाईँले हेर्नुभयो भने 9 पदको अन्तिममा के पाउनुहुनेछ? र यो बनाउनेहरूको कामलाई अरूले देख्नेछन् र ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन् भनेर लेखिएको छ। तपाईँ र मलाई परमेश्वरले चलाउनुहुन्छ। तपाईँ र मैले भत्केका कुराहरूलाई बनाउनेछौँ। तपाईँ र मैले नासिएका कुराहरूलाई फेरि पनि जीवन दिनेछौँ। तपाईँ र मैले मानिसहरूलाई स्वतन्त्रता दिनेछौँ, मानिसहरूलाई इज्जत दिनेछौँ, मानिसहरूलाई जीवन दिनेछौँ। अनि अरूले देख्नेछन् र भन्नेछन् कि यिनीहरू त आशिषका सन्तान रहेछन्। शेखर त त आशिषको सन्तान रहेछस्, प्रकाश भाइलाई प्रकाश त त आशिषको सन्तान रहेछस् भनेर मान्छेले भन्नेछन्। दिपेन ब्रदरलाई दिपेन तिमी त आशिषको सन्तान रहेछौ भन्नेछन्। हामी सबैलाई तिमीहरू आशिषको सन्तान हौ भन्नेछन्। कसरी भन्दाखेरि जब भत्केका मनहरूमा परमेश्वरले काम गर्नुहुन्छ। धेरैचोटि हामीले एकअर्कालाई त्यत्तिकै बेवास्ता गरिराखेको हुन्छौँ, तर हामीले एकअर्कालाई माया गरौँ न, एकअर्कालाई घुँडा टेकेर प्रार्थना गरौँ न, एकअर्कालाई सान्त्वनाको वचन बोलौँ न, के कस्तो छ भनौँ न। हर्कमान दाईले म बाहिर जाँदाखेरि मलाई कल गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, भाइ के छ, कहिले आउँदै हुनुहुन्छ, घरमा आउनुभयो कि छैन, कहाँ पुग्नुभयो भनेर। दिपेन ब्रदरले, दलबहादुर दाईले, सञ्जय ब्रदरले खोजी गर्ने। यो खोजी हामी सबैले गरौँ न। परमेश्वरले फोन दिनुभएको होला अथवा दिने कुरामा, खाने कुरामा। मैले बिहे गरेको थिएन त्यति बेला, म प्राय खाना बनाउन जान्दैन थिएँ अथवा समय हुँदैन थियो। त्यति बेला मलाई मण्डलीमा दाई भाउजूहरूले, दिदीहरूले बोलाउनुहुन्थ्यो, भाइ आज खाना खान आउनुहोस्। यसरी माया गरौँ न एकअर्कालाई, धेरै पर्दैन। कोही खाँचोमा परेको छ होला हाम्रो बिचमा, उसको लागि प्रार्थना गरिदिउँ न, छ भने केही दिउँ न, होइन? खोजी गरौँ न, आशिषको सन्तान बनाउँ न। कोही निराशामा छ होला, गएर अँगालो मारिदिउँ न। हाम्रो साथी होला, हाम्रो दाजुभाइ दिदीबहिनी होला, हामी पढ्दै गरेको साथीहरू होला, धेरैले पढेका छौँ, गाउँको मान्छेहरू होला, एकल फोन गरौँ न, कसो गर्दैछौ तिमी त, तिम्रो याद आयो धेरै पहिलादेखि, गाह्रो छ, अब मन दुखेको छ भने मैले पहिला तिमीलाई त्यस्तो भनेको थिएँ, माफ गरिदेऊ ल। अथवा उसले जीवनमा केही राम्रो गरेको छ भने तिमीले मलाई यसो गरेको थियौ, धन्यवाद ल भनौ न, सम्बन्ध बनाऊ न। अनि त्यो बिचमा आशिष दिउँ न, मान्छेलाई मुकुट लगाइदेऊ न।
आदरको, इज्जतको, सम्मानको, दयाको, अनुग्रहको, आशिषको। परमेश्वरले तपाईँ र मलाई त्यस्तो बन्नको लागि बोलाउनु भएको छ। र त्यसो हुँदै गर्दा हामीले जीवन बनाउनेछौँ। अरूले भत्काइदिन्छन्, हामी बनाउँछौँ। अरूले नाश गर्छन्, हामी जीवन दिन्छौँ। र यो चाहिँ सबैले गर्न सक्छ, तपाईँ हामी सबैले गर्न सक्छौँ। परमेश्वरलाई मागौँ, प्रभु तपाईँले मलाई सिकाउनुहोस्, प्रभु तपाईँले मलाई डोर्याउनुहोस् भनेर। परमेश्वरले मान्छेबाट पनि आफ्नो प्रेम प्रकट गर्नुहुन्छ। परमेश्वरले मान्छेबाट आफ्नो आत्माको काम गर्नुहुन्छ। परमेश्वरले मान्छेबाट पनि विलापमा परेकाहरूलाई सान्त्वना दिनुहुन्छ। परमेश्वरले मान्छेबाट पनि भत्केका जीवनहरूलाई नयाँ बनाउनुहुन्छ। तपाईँबाट, मबाट परमेश्वरले असल काम गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनी हो, परमेश्वरले असल काम गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ। त्यति मात्रै होइन, परमेश्वरले हामीबाट अरूको जीवनलाई पनि सुन्दर बनाउँदै हुनुहुन्छ। आमेन। हामी आशिषका सन्तानहरू हौँ। हाम्रो जीवनमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ। हाम्रो परिवारमा गाह्रो होला, हामीलाई खाँचो होला, हामीले धेरै पीडा भोगेका होलाौँ, हामी असफल बनेका होलाौँ, हामीले गाह्रो भएको होला, तर पनि परमेश्वरले तपाईँ र मलाई माध्यम बनाएर, तपाईँ र मलाई आशिष दिएर अरूको जीवनलाई पनि बनाउनुहुन्छ। त्यो जिउँदो परमेश्वर यहाँ हुनुहुन्छ। र यो बनाउने चाहिँ भत्केकाहरूले नै रहेछ, कमजोरहरूले नै रहेछ, तपाईँ र म जस्तो मान्छेहरूले रहेछ। आज परमेश्वरले मेरो जीवनमा के गर्दै हुनुहुन्छ भन्ने प्रश्न आउँदा मेरो जीवनलाई परमेश्वरले असल र सुन्दर बनाउँदै हुनुहुन्छ र मेरो जीवनलाई अरूको जीवनलाई सुन्दर बनाउन परमेश्वरले चलाउँदै हुनुहुन्छ। म परमेश्वरको सेवक हुँ भन्ने कुरा तपाईँले बोक्नुहोस् आज, किनकि यहाँ वचनमा पढ्दै जानुभयो भने तपाईँले त्यो पनि पाउनुहुन्छ। 6 पदमा तिमीहरू मेरा सेवक, परमेश्वरका सेवक हौ भन्ने कहलाइनेछौ, तिमीहरू आशिषका सन्तानहरू हौ भन्ने कहलाइनेछौ। 9 पदमा परमेश्वरले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। दाजुभाइ दिदीबहिनी, अरूको मनलाई बाँध्न, जीवनलाई सुन्दर बनाउन परमेश्वरको आत्मा मार्फत तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। पुलपिटमा आएर बोल्नै पर्छ भन्ने छैन। त्यसको लागि तपाईँले वचन पढ्दै जानुभयो भने के पाउनुहुन्छ? तिमीहरूलाई बोल्न दिएको छ भने परमेश्वर आफै बोले जस्तो गरी बोलिदेऊ। तिमीहरूलाई सेवा गर्ने मन छ भने सेवा गर, तिमीहरूलाई दिने खालको मन छ भने देऊ, तिमीहरूलाई परमेश्वरले जे जे दिनुभएको छ त्यसैलाई चलाऊ। आशिषको कारण बन, आशिष बन, आशिषका सन्तान बन भन्नुभएको छ। र त्यसको लागि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। परमेश्वरको आत्माले जीवन बनाउनुहुन्छ। मेरो पनि भत्केको जीवनलाई परमेश्वरले मान्छेहरू प्रयोग गरेरै बनाउनु भएको। परमेश्वरले अझै पनि मान्छेहरू प्रयोग गरिराख्नु भएको छ। परमेश्वरले पछि पनि मान्छेहरू नै प्रयोग गर्नुहुन्छ र बनाउनुहुन्छ। त्यसै गरी अरूको भत्केको जीवनलाई यहाँ हेर्दै जानुभयो भने 4 पदमा भग्नावशेष भत्केको खण्डहर ठाउँ जीवनहरूलाई बनाउनको लागि, नष्ट भएका ठाउँहरूलाई फेरि बनाउनको लागि, पुस्तौँदेखि बिग्रेका परिवार, भग्नावशेष भएका ठाउँहरूलाई फेरि पनि नयाँ बनाउनको लागि, ती टुटेका जीवनहरू, मनहरूलाई, ढुङ्गाहरूलाई बटुल्दै बटुल्दै एउटा जीवन सुन्दर बनाउनको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको आत्माले चलाउनुहुन्छ। तपाईँ र मेरो जिन्दगी त्यत्तिकै हाम्रो आफ्नै सन्तुष्टिको लागि मात्रै होइन दाजुभाइ दिदीबहिनी हो। हामीले प्रभुलाई महसुस गरेका छौँ। मैले परमेश्वरलाई महसुस गरेको छु, तपाईँले परमेश्वरलाई महसुस गर्नुभएको छ। हामी कुन ठाउँमा थियौँ र आज हामी यहाँ कुन ठाउँमा छौँ भनेर फर्केर हेर्दाखेरि हामी परमेश्वरको हात देख्छौँ। त्यो परमेश्वरले अर्को व्यक्तिको जीवन बनाउनको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। त्यो परमेश्वरले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। त्यो परमेश्वरको आत्माले जीवन बनाउँछ। मेरो घरमा पाहुना छ, भाइ आएको छ, अनि मेरो श्रीमतीलाई भनेछ मलाई अन्त जान मन लाग्दैन, मलाई यहाँ आउँदा चाहिँ शान्ति हुन्छ। अनि त्यही भएर दादा म आउँ भन्छ, आइज न, तैँले सोध्नुपर्छ र भन्छु। ठाउँ मात्रै दिनुहोस् न, जीवन बन्दै जान्छ। बोली मात्रै दिनुहोस् न, जीवन बन्दै जान्छ। घुँडा टेकेर प्रार्थना गरिदिनुहोस् न, जीवन बन्दै जान्छ। म काममा गएको छैन, काम गर्न सक्ने अवस्था छैन अहिले, म घरमा बसेर आफ्नै लागि र अरूको लागि प्रार्थना गर्दैछु। सक्ने गरौँ न, हिँड्न सक्छौँ भने हिँडौँ, तर तपाईलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। तपाईँ हामी सबैलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। शर्म छैन यसमा, परमेश्वरको काममा। त्यही भएर येशूमा आएका यी कुराहरूलाई हामीले आत्मसात गरौँ, ग्रहण गरौँ। र अन्तिममा चाहिँ 10 र 11 पद तपाईँले हेर्दै जानुभयो भने परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि सबै कुरालाई नयाँ बनाउँदै हुनुहुन्छ। तपाईँ र मेरो जीवनलाई सुन्दर, असल, आशिषित बनाउँदै हुनुहुन्छ। तपाईँ र म मार्फत अरूको जीवनलाई सुन्दर, असल र आशिषित बनाउँदै हुनुहुन्छ। र अन्तिममा परमेश्वरले सबै कुरालाई नयाँ बनाउँदै हुनुहुन्छ। 10 र 11, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलाले आफ्नो शिर पुजारीले सिँगारे झैँ गर्छन् र दुलैले आफैलाई रत्नहरूले आभूषित गर्छिन्, किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पत्ति गर्नुहुनेछ। जसरी बेहुला र बेहुली सिँगारिन्छन्, त्यसरी नै जाति जातिहरूको बीचमा परमेश्वरले धार्मिकता र प्रशंसाको उत्पत्ति गर्नुहुनेछ। जसरी बिरुवा उम्रिन्छ, जसरी त्यो फुल्छ, त्यसै गरी परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ। तपाईँ र म त्यसको माध्यम हो। अरूको सम्बन्धहरू बनाउने धार्मिकता सम्बन्ध भनेर बुझ्नुहोस्, परमेश्वरसँग र एकअर्कासँग। टुटेका जीवनहरू संसारभरि परमेश्वरले बनाउँदै हुनुहुन्छ। उहाँको आत्माले काम गर्दैछ। हामी त्यसको बीचमा छौँ। जेएफसी मण्डली यो ठाउँमा, यो काठमाडौँमा, यो नेपालमा परमेश्वरले जुन कुरा गर्दै हुनुहुन्छ, नयाँ काम, नयाँ सृष्टिको काम, नयाँ परिवारहरू बनाउने काम, नासिएका कुराहरूलाई जोगाउने काम परमेश्वरले जुन गर्दै हुनुहुन्छ, त्यो कामको बीचमा हामी छौँ। उहाँको आत्माले तपाईँ र मलाई त्यता झकझक्याइराख्नु भएको छ। तपाईँ र मैले हो प्रभु म त्यसको लागि अगाडि बढ्छु मात्रै भन्नुहोस्, आज स्वीकार गर्नुहोस् प्रभु त्यो धार्मिकताको कामको लागि तपाईँले मेरो जीवनबाट, मेरो मनबाट, मेरो प्रार्थनाबाट, मेरो कमी कमजोरीबाट भए पनि, मेरो जिन्दगीबाट, मेरो फाटेकै मन भए पनि, मेरो हारेकै परिवार भए पनि, मेरो खाँचोबाट भए पनि तपाईँ परमेश्वरले तपाईँको धार्मिकताको बिउ, तपाईँको प्रशंसाको बिउ यो ठाउँमा र यो संसारमा उमारिदिनुहोस् प्रभु। यो नयाँ सृष्टिको काम प्रभु तपाईँले गर्नुहोस् भन्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ परमेश्वरले के गर्दै हुनुहुन्छ तर तपाईँ र मेरो जीवनमा? हाम्रो जीवनलाई सुन्दर आशिषमय बनाउँदै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनी हो, म एउटा भत्केको परिवारबाट आएको। मेरो बहिनीले भन्थ्यो, दाजु त हली हुनुपर्ने, कहाँदेखि यस्तो भएछ भनेर भन्थ्यो, होइन? मान्छेले गनेको मान्छे होइन, मसँग तागत पनि छैन, बल पनि छैन, सम्पत्ति पनि छैन, तर मलाई परमेश्वरले आशिष दिनुभएको रहेछ, जीवनलाई सुन्दर बनाउनु भएको रहेछ, परिवार दिनुभयो परमेश्वरले, सेवकाई दिनुभयो परमेश्वरले, परमेश्वरले प्रार्थना दिनुभयो, आशा दिनुभयो, अनुभव दिनुभयो। एकपटक लाउने कपडा थिएन, एकपटक खाने कुरा थिएन, साथीभन्दा कोही थिएन, सबैले पैसा खोज्थे। अहिले वास्ता गर्ने मान्छे दिनुभएको छ। परमेश्वरले काम गर्नु हुँदो रहेछ, जीवनलाई सुन्दर बनाउनु हुँदो रहेछ। खरानी भएका टुक्राहरूलाई जोडेर परमेश्वरले मुकुट लगाइदिनु हुँदो रहेछ। भत्केका कुराहरूलाई परमेश्वरले बनाउनु हुँदो रहेछ। र कोही मान्छे आयो त्यो गर्नको लागि मेरो जीवनमा। यो वचन पढ्दै जाँदा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ, तपाईँको जीवनलाई सुन्दर बनाइदिनुहुन्छ, आशिषमय बनाइदिनुहुन्छ, भत्केका टुक्राहरूलाई जोडिदिनुहुन्छ, एउटा मुकुट, एउटा ताज, एउटा इज्जत, एउटा सम्मानको जीवन तपाईँलाई दिनुहुनेछ परमेश्वरले। त्यति मात्र होइन, तपाईँलाई अरूको जीवन बनाउनको लागि चलाउन चाहनुहुन्छ। र तपाईँको जीवनबाट, तपाईँको आत्माले भरिएको जीवनबाट परमेश्वरले यो ठाउँमा तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ धार्मिकताको बिउ, परमेश्वरको प्रशंसाको बिउ उमार्न चाहनुहुन्छ। तपाईँ एउटा फलाट, एउटा दरिलो रुख भएर धार्मिकताको निम्ति खडा हुने व्यक्ति हुनुहुन्छ। तपाईँको परिवारबाट परमेश्वरको सेवा भएको होस्, परमेश्वरको आत्मा बगेको होस्।
के गरौँ त अब? एउटा कुरा तपाईले एक पद पढ्दै जानुभयो भने के पाउनुभयो? परमेश्वरको आत्मा म माथि छ र परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। किन भन्दा जीवन बनाउनको लागि, सुन्दर बनाउनको लागि। हामी के मागौँ भन्दा प्रभु मलाई तपाईँको आत्माले भर्नुहोस् आज। प्रभु तपाईँको आत्माको भरपुरी मलाई दिनुहोस्। म आफै पनि सुन्दर बन्न चाहन्छु र म अरूलाई पनि सुन्दर बनाउन चाहन्छु। अरूको भत्केको जीवनलाई बनाउन चाहन्छु। यो ठाउँलाई म बनाउन चाहन्छु। मेरो ठाउँलाई, मेरो जग्गालाई, मेरो साथीभाइहरूलाई म बनाउन चाहन्छु। प्रभु तपाईँको आत्माको भरपुरी मलाई दिनुहोस्, मलाई चलाउनुहोस्। त्यो प्रार्थना गरौँ। दोस्रो कुरा, परमेश्वरको कामलाई स्वीकार्नुहोस्। परमेश्वरले तपाईँलाई एउटा जिम्मा दिन चाहनुहुन्छ, त्यो कामलाई स्वीकार गर्नुहोस्। के हो त परमेश्वरले दिनुभएको जिम्मा आज? त्यो स्वीकार्नुहोस् र भन्नुहोस्, प्रभु हुन्छ, त्यो भत्केको छ, म त्यसलाई बनाउँछु। मेरो काम के हो? म भत्केको परिवारदेखि आएको, परमेश्वरले मलाई अन्तिम यही वचन दिनुभएको थियो, म यही बोकेर कुद्ने कोसिसमा छु, म अरू गर्न सक्दिनँ। मलाई मान्छेको माया लाग्छ र मलाई परमेश्वरको वचनको माया लाग्छ। यसले मलाई जीवन दिन्छ। मेरो मनभरि प्रभु मलाई माया दिनुहोस् ताकि म अरूमा खन्याउन सकौँ भनेर प्रार्थना गर्दैछु। अनि प्रभु तपाईँको वचनले काम गर्नुहोस् भनेर प्रार्थना गर्दैछु। प्रभुको कामलाई स्वीकार गरौँ। अनि अर्को के गरौँ? परमेश्वरको कामलाई गर्दै जाउँ, गर्दै जाउँ। परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। हेर्नुहोस्, तपाईँ आशिषको सन्तान हो। अरूले तपाईँलाई यसको जीवनमा आशिष छ भनेर हेर्नेछ। मेरो मामाको छोरा प्रभुमा विश्वास गर्दैन, ऊ बिरामी छ, तर ऊ किन हाम्रो घरमा आउँदो रहेछ भन्दा यहाँ शान्ति मिल्छ मलाई। देख्छ मान्छेले परमेश्वरको आशिष तपाईँको जीवनमा र तपाईँको जीवनबाट आशिषको खोला बगेर जानेछ। आमेन। परमेश्वरमा मागौँ, अगाडि बढौँ। परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाउनुहुनेछ। आमेन।